यस कार्यक्रमका प्रायोजक
वास्तविक ओपिसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नाकाबन्दीको असर यस्तो परेको छ कि अब पुरै देश आक्रान्त भएको छ। मूलत सहरी क्षेत्र धेरै ठुलो समस्यामा परेको छ र यो समस्या कुनै एक वस्तुमा मात्र होइन, धेरै विषयमा परेको छ र यसको असर अब आम मानिसहरूलाई पर्न थालिसकेको छ। नाकाबन्दीको असर यस्तो परेको छ कि त्यसले गर्दाखेरि अब आम सहरवासीहरूको जीवन निकै कष्टकर बन्न थालिसकेको छ। सामान छैन, इन्धन नहुँदाखेरिको यो अप्ठ्यारोपन र यो अप्ठ्यारोपनले गर्दाखेरि मानिसहरूले निकै गाह्रो साँगुरो ढङ्गबाट चाडपर्व पनि मनाइरहेका छन्। यस्तो विषम परिस्थितिमा कूटनीतिक तवरबाट, राजनीतिक तवरबाट वार्ता संवाद मार्फत सरकारले विषयको टुङ्गो लगाउनु पर्ने थियो, तर त्यो विषय टुङ्गो लगाउनका लागि सरकार अग्रसर भए जस्तो देखिएको छ, तर टुङ्गो चाहिँ लागेको छैन। अब यो विषय टुङ्गो नलाग्दाखेरि अप्ठ्यारो यति धेरै परेको छ कि यहाँ यो चिज छ भन्ने कुराको कुनै हेक्का छैन, बरु छैन भन्ने कुराको लामो लिस्ट तयार भइसकेको छ। यस्तो अवस्था कहिलेसम्म हामी आत्मनिर्भर नहुँदाखेरिको यो अवस्था अब बेहोरिरहेका छौँ र यो अवस्था कहिलेसम्म आम मानिसहरू प्रश्न गर्न थालेका छन् र आत्मनिर्भर हुनको लागि, बनाउनको लागि सरकारले किन उचित कदम चाल्न सकेन, किन त्यसतर्फ ध्यान दिन सकेन भन्ने कुराको बारेमा अहिले जनजनमा प्रश्न रहेको छ। चोक चोकमा यही प्रश्न मानिसहरू गरिरहेका छन्। अब पनि नसोचे कहिले सोच्ने अर्को प्रश्न पनि उनीहरू गर्न थालिरहेका छन्। यो प्रश्न गरिरहँदाखेरि मानिसहरू भन्दैछन् कि अब यो असर कम हुँदै जान्छ कि, अब त खुल्छ कि, अब त धेरै भयो, अति भयो, अब यो खालको अवस्था रहँदैन कि। उनीहरू आश्चर्य मिश्रित यो प्रश्न गरिरहेका छन् र यो प्रश्नको उत्तर खोज्ने कोसिस हामी गर्नेछौँ। र कार्यक्रमको सुरुवातमा चाहिँ तराई मधेसमा भइरहेको यो आन्दोलन अब कुन चरणमा पुगेको छ त हामीले स्थानीय तहमै भएका आन्दोलनकारीहरूसँग कुराकानी गरेका छौँ र उनीहरूले अझ सशक्त आन्दोलन गर्दछौँ, कडी कडाउ पनि हुन सक्दछ भनेर प्रष्टै सन्देश दिएका छन्।
यो हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाद्वारा जुन अनिश्चितकालीन मधेस जुन बन्द गरेको छ, अहिलेसम्म यो निकम्मा सरकारले और तीनटा ठेकदारले अहिलेसम्म मधेसको मुद्दा सम्बोधन गरेका छैन। जुन विगतमा भएका सम्झौताहरू 22 बुँदे र 8 बुँदे सम्झौता भएका सम्झौताहरू अहिलेसम्म कार्यान्वयन गरेका छैन। मधेसी जनता रोडमा 2 महिनादेखि 2-2.5 महिना भइसक्यो मधेसी जनता रोडमा आन्दोलित छन्, तर मधेसी जनताको भावना र मर्म अहिलेसम्म बुझिरहेको छैन। जबसम्म मधेसको आन्दोलन सम्बोधन हुँदैन, यो आन्दोलन योभन्दा अझै चर्किन्छ, योभन्दा अझै मजबुत कडा रूपमा आन्दोलन जान्छ भने हामीहरू मधेसी जनता योभन्दा कडा रूपमा आन्दोलनको अगाडि बढाउँछु।
राज्य पक्षले अहिले पनि यो वार्ताको नाउँमा जुन नटङ्की गरिरहेको छ, अहिले पनि उनीहरूको मधेसको अधिकारको बारेमा उहाँहरूलाई अलि पनि त्यो छैन कि मधेस यति दिनदेखि आफ्नो दुख पीडामा जलिरहेको छ, मधेसका युवाहरू शहादत भयो, त्यसको अलिकति प्रभाव नराखी उहाँहरूको सोच जुन छ, हाम्रो नेताजीहरूले भन्नुभयो अहिले कि अब आउनेवाला दिनमा अब धेरै सशक्त रूपमा तीव्र रूपमा आन्दोलन अगाडि बढ्छ र अहिले जुन आन्दोलनको क्रममा जुन विभिन्न ठाउँमा जुन तस्करहरूले र राज्यबाट नै सञ्चालित भएका केही खास व्यक्तिहरूले जुन हरेक ठाउँमा समस्याहरू उत्पन्न गरिरहेको छ, त्यसको लागि म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको जुन मिडियाको न्युज जुन सम्प्रेषण गर्नुहुन्छ त्यो पनि अलि सोचे सम्झेर र सही न्युज दिनुहोस्।
मधेश के साथ में आज तक जे पहाड़ी समुदाय विभेद केलक तकरा हमसब जोरदार रूप में खंडन करैत ओकरा कहै छियै जे हमरा सबके नहि, सब कोइ समूचा देश एक भऽ कऽ रहऽके लेल एक रंग के समान अधिकार, समान निर्वाचन क्षेत्र, समानुपातिक विभिन्न किसिम के राजनीतिक जे
कयल जाउ और सबके हमसब एकबद्ध भऽ कऽ पूरा मधेशके मांगके पूरा कराबी और ओकरा करऽ पड़तै, ई हमरा अपन अटूट विश्वास अछि। और एकरा नहि कऽ कऽ नहि बनऽवला छै, ताहि दुआरे ई सरकार जे छै आब पंगु सरकार अछि, ई सरकारके विरोधमे हमसब लागल छी। और अहाँके संकटमय स्थिति भऽ गेल छै। संकटकालीन अवस्थामे हमसब ई संविधानके अविलम्ब संशोधन करै।
यस्तो सन्देश आउन थालेको छ र यो सन्देशले गर्दाखेरि अबको जीवन झन कठिन हुन्छ कि सङ्घर्षपूर्ण हुन्छ कि भन्ने सङ्केत मिल्न थालेको छ। यो सङ्केत मिलिसकेपछि यसबाट त्राण पाउने कसरी, मुक्ति पाउने कसरी, अब सोच्नुपर्ने विषय यो रहेको छ। मूलत सुशासन दिने सरकारको दायित्व हो, उसको कर्तव्य हो, त्यसको लागि नै कार्यपालिकाको निर्माण भएको हुन्छ। सुशासन दिन सकिन्न भनेदेखि, जनतालाई राहत दिन सकिँदैन भनेदेखि सरकारले त्यहाँनिर आफ्नो कमजोरी लुकाइरहनुको अर्थ छैन, बरु उसले जे हो त्यो कुरा प्रष्टसँग भन्नुपर्ने हुन्छ। त्यो प्रष्टसँग सरकारले अहिले पनि भनेको छैन के कारणले यो अवस्था भयो भनेर। तर अप्ठ्यारो कुन स्तरको छ भनेदेखि कि अहिले एक दिन बन्द हुँदाखेरि, नाका नखोल्दाखेरि, अवरोध हुँदाखेरि, आन्दोलन भइरहँदाखेरि, अहिलेकै वर्तमान अवस्था कायम रहँदाखेरि करोडौँ रुपैयाँ घाटा बेहोर्नु परेको छ। यो घाटा कहिलेसम्म बेहोर्ने? चान्चुन 2 महिनादेखिको यो अवस्था कायम नै छ। अब महिना बढिरहने र घाटा बढिरहने, अवस्था कमजोर भइरहने, अर्थतन्त्रको ढाड भाँचिएर जमिनमै लेपिने यो जुन अवस्था बनिरहेको छ यसको अन्त्य हुन जरुरी छ। अन्त्य हुन्छ त? अन्त्य गर्नका लागि के राजनीतिक र कूटनीतिक पहल भइरहेको छ त? सवाल यहाँनिर पनि खडा भएको छ। एक दुईवटा भ्रमण, एक दुईवटा वार्तालाप, एक दुईवटा टेलिफोन संवाद, एक दुईवटा पत्राचार, यिनले काम गरेनन्। त्यसैले अब अर्को अर्थपूर्ण पहल गर्नुपर्ने बेला भएको छ। यो पहल नहुँदाखेरि हामीले कुन स्तरको घाटा सहनु परेको छ त? दैनिक सहनु परेको घाटाको बारेमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट यहाँ प्रस्तुत गर्दैछौँ।
भारतले गरेको अघोषित नाकाबन्दीका कारण देशकै अर्थतन्त्रमा ठूलो असर परेको छ। भूकम्पबाट व्यापार व्यवसायमा थलिएका उद्योगी व्यापारीलाई एक महिनादेखि भारतले गरेको नाकाबन्दीले झन ठूलो नोक्सान पारेको छ। पूर्वका 14 जिल्लाको मुख्य व्यापारिक केन्द्र मानिने काभ्रेमा मात्र दैनिक 10 करोडभन्दा आर्थिक घाटा बेहोर्नु परेको काभ्रे उद्योग वाणिज्य सङ्घले जनाएको छ। काभ्रेका ठूला उद्योगहरूमा फर्निचर उद्योग, चाउचाउ उद्योग, डाबर उद्योग, क्रसर उद्योग तथा होटेल एवं पर्यटक व्यावसायिक उद्योग गरी जम्मा 113 वटा छन्। त्यस्तै साना उद्योगको संख्या 1100 भन्दा बढी छ। कृषि उत्पादन र व्यापारिक हबका रूपमा समेत चिनिएको काभ्रेमा भारतले गरेको नाकाबन्दीले दैनिक 10 करोड बढी नोक्सान भइरहेको उद्योगीहरूको भनाइ छ।
सबै 14-15वटा जिल्लामा यो काभ्रे जिल्लाबाट चाहिँ निर्यातहरू हुने हुन्छ। यसमा व्यापार गर्ने हामीले गरिरहेका छौँ भनेदेखि यसले गर्दाखेरि व्यापार क्षेत्र त पुरै ठप्प भएको छ र यसमा उद्योगहरू पनि धेरै बन्द भइसकेको छ र यसले गर्दाखेरि होटलदेखि लिएर शिक्षादेखि लिएर सबै कुरामा, पर्यटनदेखि लिएर सबै कुरामा समस्या परेको छ र त्यस्तै गरी कृषिमा पनि धेरै असर गरेको छ। यो अहिले हामीलाई जहाँसम्म लाग्छ काभ्रेमा लगभग 10 करोडभन्दा दैनिक 10 करोडभन्दा बढी व्यापार घाटा बेहोरिरहेका छौँ हामीले।
सिन्धुपाल्चोक, दोलखा, रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु, खोटाङ लगायतका जिल्लाहरूको मुख्य व्यापारिक केन्द्र मानिने काभ्रेको बनेपामा उद्योग धन्दा यति बेला सुनसान छन् भने मुख्य व्यापारिक केन्द्रमा कुनै चलपल समेत देखिँदैन। औद्योगिक व्यापारीहरूले भने व्यापारमा ठूलो नोक्सानी भएकाले छिटो समस्या समाधान गर्न सरकारवालासँग आग्रह गरेका छन्।
बन्द भएको उद्योगहरू बल्ल बल्ल सुचारू हुन सक्ने अवस्थामा आइरहेको थियो। त्यो अवस्थाको फेरि पनि भारतले यो अघोषित नाकाबन्दी हामीलाई जुन लगाइदियो, त्यसले गर्दाखेरि इन्धन अभाव, आज हामीलाई खाना पकाउन ग्यासको अभाव छ, गाडीको लागि इन्धन छैन, फ्याक्ट्रीको लागि इन्धन छैन, उद्योग कल कारखाना सबै बन्द भइरहेको अवस्थामा सम्पूर्ण नेपाली आज रोइरहेको अवस्था छ। आज सम्पूर्ण व्यवसायी आफ्नो व्यवसाय बन्द गर्नुपर्ने अवस्थामा छ।
भूकम्पबाट हामी प्रभावित भएर चाहिँ जुन देशको चाहिँ अर्थतन्त्रमा हाम्रो उद्योग व्यवसाय ठप्प हुनुको सँगसँगै भारतको अघोषित नाकाबन्दीले चाहिँ हाम्रो व्यवसाय उद्योगहरू गाडी घोडाहरू कुनै पनि चल्न सकेको अवस्था छैन, जसले गर्दाखेरि हामीलाई दैनिक करोडौँ रुपियाँ घाटा भइरहेको चाहिँ हामीले सोच भएको देखिन्छ।
पर्यटकीय क्षेत्रको रूपमा समेत चिनिने काभ्रेको धुलीखेल, नगरकोट, नवबुद्ध लगायतका स्थलमा होटलहरूमा समेत नाकाबन्दीको प्रभाव परेको छ, जसका कारण यस क्षेत्रमा होटल व्यवसायदेखि कल कारखाना समेत बन्द छन्।
भारतले लगाएको अघोषित बन्दका कारण पूर्वी जिल्लाहरूको मुख्य व्यापारिक दैनिक घाटा हुने गरेको काभ्रे उद्योग वाणिज्य सङ्घले जनाएको छ। नेपाल सरकारले पूर्वी जिल्लाहरूको मुख्य नाका काभ्रेमा इन्धनको व्यवस्थापन पर्याप्त रूपमा गर्न नसक्दा काभ्रेको घाटा दैनिक वृद्धि भएको हो। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्य।
तराई मधेसमा भइरहेको आन्दोलनको असर कहाँनिर परेको छ भन्ने कुराको बारेमा भन्नै पर्दैन। सोझो असर छ, जताततै परेको छ र यसको ठुलो असर चाहिँ बालबालिकालाई परेको छ। उनीहरू पढ्न जान्थे स्कुलमा र पढिसकेर उनीहरू आफ्नो काममा लाग्दथे, तर महिनौदेखि स्कुल बन्द छ र स्कुल बन्द हुँदाखेरि अब त्यहाँ स्कुल सञ्चालकहरू भन्न थालेका छन् परीक्षा पनि सार्नुपर्छ। महिनौदेखि स्कुल बन्द छ, पढाइ भएको छैन, पढाइ नभएकै कारणले प्रवेशिका परीक्षा पनि पर सार्नुपर्छ, अरू गतिविधि पनि रोक्नु पर्दछ। यही हालतमा अघि बढ्नुको अर्थ छैन। उनीहरूले सामूहिक रूपमा यो आवाज उठाएका छन्। यो आवाज उठाइरहँदाखेरि एउटा प्रतिबिम्ब देख्न सकिन्छ, यसले एउटा झल्को दिन्छ, सङ्केत दिन्छ कि अवस्था कुन खालको छ भनेर। त्यहीँ गरिबी छ, त्यहीँ अशिक्षा छ, त्यसबाट हामी मुक्ति खोजिरहेका छौँ, तर महिनौदेखि स्कुलमा तालचा लागिरहेको छ। यो तालचा खुल्ने कहिले? यो तालचा खुलाउने कसरी? तालचा खुलेन भने के विद्यार्थीहरू यसै गरी घरमै बसिरहने? बस्ने हो भने कहिलेसम्म बस्ने? यो अवस्था कहिलेसम्म रहने? प्रश्न यसरी उठिरहेको छ।
81 दिन आइ पढ़ाई नहीं भेल तऽ एक तऽ ओ बच्चा के एसएलसी के परीक्षा दिअ के अधिकारे नहीं बनै छै। कि नागरिक समाज एगो पत्र लिख कऽ हमरा सबके देत कि एहि साल के एसएलसी के बच्चा के परीक्षा नहीं होबऽ दियौ? 81 दिन भेलै तऽ अधिकारे नहीं बनै छै कि 75% अटेंडेंस होबऽ के चाही।
मोर्चा से हम पुनः आग्रह करबै, अहाँ सब दू तीन टा चीज के मद्देनजर रखैत या तऽ एसएलसी के टाइम एक्सटेंड करियौ, 11 12 सबके टाइम एक्सटेंड करियौ। हमरा बड़ा दुख लागि रहल है, हमरा सबके रजिस्ट्रेशन के टाइम लूज भऽ गेलै, हम सब नहि कथू कऽ सकली। कते मेहनत कऽ कऽ सब मोर्चा से अध्यक्ष सबके बजेने रही, एको गोरा उपस्थित नहि भेला। हम ये सामने में कहि रहल छी, लड़ू हम अपना लेल, करू हम अपना लेल, हम लेकिन कहै छी कि सहयोग करू। सहयोग केना करू? 11 12 के आइ रजिस्ट्रेशन नहि भेल, विद्यार्थी कतऽ जेतै? मधेश के एते विद्यार्थी है, कतऽ जेतै विद्यार्थी?
हमसब आग्रह केने छी परीक्षा नियंत्रण कार्यालय के कि मधेश के हिसाब में ठीक छै, पहाड़ में या काठमांडू में या अन्य जगह में जे हिसाब से जे शेड्यूल टाइम छै वही में राख, लेकिन मधेश के विद्यार्थी के एसएलसी के जे कुछ मतलब जे टाइम टेबुल अगाडि साल के हमसब आग्रह केने छी। राज्य हमरा सबके बात करते सुनते नहीं सुनते सबके जानै छियै, जे देश के राज्य कोनो पक्ष के विपक्ष के हिसाब से बात करै छै तऽ उ राज्य कतेक गंभीर छै, कतेक संवेदनशील छै, एहिमे किनको बुझाव।
आन्दोलनको क्रममा आजको मितिसम्म शहादत प्राप्त गरेका परिवारमा न्यूनतम 6 वर्ष उम्रका बालबालिकालाई प्रत्येक पीडित परिवार सहितका एकजनाको दरले कक्षा 1 देखि कक्षा 5 सम्मको भोजन र आवास सहितको निशुल्क शिक्षा प्रदान गरिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो प्रेस विज्ञप्ति जारी गरिएको छ।
जताततै यो अवरोधको असर परिरहेको छ। अवरोधको असर अब अन्त्य गर्नुपर्नेछ र यो अन्त्य गर्नको लागि सरकारले पहिलो अग्रसरता देखाउनु पर्नेछ। उसको अग्रसरता बेगर यसबाट मुलुकले त्राण पाउन सक्दैन। जुन खालको कदम चाल्नुपर्ने हो राष्ट्रहितमा सरकारले चाल्नुपर्नेछ, तर त्यो चाल्दाखेरि राष्ट्रको हित हुनुपर्नेछ, आम जनताको पक्षमा हुनुपर्नेछ। तर आम जनताको चासो र चिन्ता के रहेको छ भने नाकाबन्दी कहिले खुल्दछ, अवरोध कहिले हट्दछ, बन्द कहिले हट्दछ र यो बन्द हटिसकेपछि दैनिक जीवन कसरी सुचारू हुन सक्छ, कहिलेदेखि हुन सक्छ, यति चासो रहेको छ मानिसहरूको। उनीहरूले खोजेको धेरै ठुलो कुरा छैन, तर यति सानो कुरा पनि पूर्ति हुन सकेको छैन। यो अवस्था रहिरहेसम्म मानिसको मन शान्त रहन सक्दैन। चित्त शान्त भएन भनेदेखि अवस्था कस्तो हुन्छ, कस्तो बन्छ, त्यो मानिसको मनोदशा कस्तो हुन्छ सहजै अनुमान गर्न सकिन्छ। बडा विचलित हुन्छ मानिस। अहिले त्यो विचलित अवस्थामा पुरै देश पुगेको छ र तराईदेखि हिमालसम्म यही अवस्था रहेको छ र यसको असर कस्तो परेको छ आम मानिसलाई, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
जुन बन्द गरिया छ मधेसी मोर्चाहरूले, त्यो वास्तवमा जति दुख नेपालीहरूको उता छ त्यति दुख यहाँ मधेसहरूको पनि छ। तर के छ भने आफ्नो मागको लागि, अडानको लागि यो मधेसीहरूले जुन मोर्चा गरेर जुन नाकाबन्दी गरिराखेका छ, तस्करहरूलाई समातिराखेका छ, त्यो पनि ठिकै गरिराखेका छ। तर यो कुरो चाहिँ सरकारले सम्झनुपर्छ। अनि यो सम्झेन भने यो मधेसमा पनि आफ्नै मधेसीहरूसँग, तस्करहरूसँग मारपिट ठाउँ ठाउँमा भइराखेका छ, घर जलाइराखेका छ, मोटरसाइकल जलाइराखेका छ। त्यसो यो कुराको सम्बन्धमा मेन सरकारले चाहिँ सम्झनुपर्छ। मधेसीको ले चाहिँ यस्तो तस्कर नगरोस्, नेपालमा भारतबाट त्यो सबै सामान आओस्।
बन्दले त धेरै समस्या परेछ, के गरौँ के गरौँ जस्तो भइसकेछ के, हामीलाई नाकदम जस्तो भइसकेछ। तर सरकारले यो कुरामा चाहिँ हामीहरूको थाहा नै छ जस्तो भनिरहेछ के। हामीलाई सबैजनाले चाहिँ लचकदार भएर काम गर्ने अवस्था भइसकेको छ। सरकारले पनि र यहाँको मान्छेहरू नेताहरूले पनि सिधै बन्दै गरेर कहीँ पनि हुँदैन के। यसको के गर्नुपर्छ सरकारलाई सोध्नुपर्छ र सरकारले ध्यान दिनुपर्छ यहीमा।
बंद से त सर ओना बुझल जतै त हमनी सबके असर त गिरसो के पड़ रहल है, मज हमनी के काम है बंदी करे के, तो सब असर के हमनी सब धो के बंदी पर निर्भर छी। आ मधेश के अधिकार न दे रहल है तो हमनी के बंदी करी के पड़तै, असर रहे चाहे जे रहे, मज काम पर तो असर पड़ै छै, मज तैयो सब काम के छोड़ के हमनी बंदी के ऊपर ध्यान सर देले।
यसको समस्या के हुन्छ, अब गरिबी यो देशमा धेरै छ, काम भइरहेको छैन, अब भुकै मर्न जस्तो भइसकेछ। हेर्नु बच्चा अस्पतालमा परेछ, अब हामीहरूको काम लाग्दैन, अब कामै नपाएपछि त हाम्रो गाह्रो हुन्छ। त्यही हो। अब यो देशले के हुन्छ के हुन्छ अब थाहै छैन, हामी गरिब मान्छेको बाँच्नै गाह्रो भइसकेको छ।
ये बन्द हड़ताल के समस्या त ई त सरकारे से समस्या समाधान होते, सरकार द्वारा सरकार जनता के आवाज सुने पड़ले। जनता सब दुख में बंद हड़ताल से कुछो न मिल रहा है, सब कुछ के दिक्कत है, सब कुछ के यहाँ तेल के दुनिया जहान, यहाँ किसान छोट बड़ के आदमी के जे सर्वसाधारण सब है वह खाए वाला है, उसका कुछो न मिल रहा, कुछ बंदी है, दिक्कत है। यहाँ सरकार के लेल कुछो सुन न रहा है।
चल रहा है न चलै छै, व्यापारे न चलै छै, अब आदमी न रहै छै जे आन जान होबे न करै छै, कथी चलतै व्यापार।
केहन समस्या भेलै त व्यापार न भेला से?
व्यापार न होला से तऽ वएह तऽ समस्या जे व्यापार न भेलै से तऽ सही है कि अथी व्यापार न हो रहल है, व्यापार न हो रहल है, आदमी न तऽ आन जान हो रहल है, हमरा सब तऽ व्यापार खत्म हो गेलै तऽ वएह तऽ फिर खाली पेटके चलते वएह तऽ अपन आ रहल छै घर परिवारके चलाबे लागि।
यो आन्दोलनले पुरै शैक्षिक संस्था, यातायात, व्यापार, किसान मजदुरीका रोजीरोटी त्यो पुरै ठप्प भएका छन्। विद्यालयको कुरा गर्ने हो भने सुरुमा वैशाख सुरुमै त्यो भर्नाको टाइम हुन्थ्यो। 12 गतेको भूकम्पपछि धेरै महिनासम्म बन्द रहे। बन्द पछाडि गर्मी छुट्टी भयो, त्यसपछि बन्द भयो 1.5 महिना। 1.5 महिना बन्द भएपछि खुल्न साथ फेरि यो बन्द आन्दोलन चर्कियो 72 दिनदेखि। पुरा एकाएक विद्यार्थीहरूको भविष्य पुरै अन्धकारमय छ। व्यापारीहरू पुरै ठप्प छन्, भाडा त्यतिकै तिर्नु परिरहेको छ। मान्छेहरूको जीवन एकदमै कष्टकर छन्। किसानहरूले मल खाद बिउ बिजन किन्न पाएका छैनन्, बिजन सिँचाइ गर्नको लागि डिजल पाएका छैनन्। यी आवत समस्याहरू निकै कष्टकर छन्। मान्छेहरू घर छोडेर भारत छिमेकी भारतको पन्जाबतिर जानेहरूको पनि घुइँचो दिनका दिन तपाईँ देखिरहनु भएको छ। त्यस्तो समस्या छ। यी समस्याहरूलाई तत्काल समाधान गर्नको लागि मात्र काठमाडौँमा बसेर यी शीर्षस्थ नेताहरूले राष्ट्रियता झन्डा मुनि बसेर त्यो राष्ट्रियता त्यसैलाई मात्रै ठान्नु हुँदैन।
व्यवसायमा चाहिँ एकदम ठुलो असर गरेको छ। ढुवानी चाहिँ एकदम हुनै सकेको छैन। सामान चाहिँ पसलमा जति पुरानो छ त्यति नै छ, नयाँ सामान चाहिँ कम्पनीबाट पनि आउन सकेको छैन। र किन्ने मान्छेहरूलाई पनि यत्रो दसैँ जस्तो ठुलो महान चाडमा पनि अब गाउँ गाउँबाट चाहिँ मान्छे आउनै पाएको छैन। गाडीहरूले गर्दाखेरि एकदम इमर्जेन्सी काम परे मात्र आउँछ, त्यही पनि बिरामीसम्म पनि ल्याउन सक्ने अवस्था छैन। गाउँबाट गाडीको अभाव एकदम बढी चाहिँ खस्किएको छ। पेट्रोलको इन्धनको कमी छ एकदम।
असर गरेको छ। ग्यास पाइएन, गाउँ जानको लागि गाडी पाइएन, तराईतिर यता बाहिरबाट आउनको लागि दाजुभाइहरू आउनको लागि गाडी नपाएर उतै दसैँ उतै मनाए। आफूले यहाँ दसैँ मनाउन राम्रोसँग पाइएन। बालबच्चालाई लगेर गाउँ जाउँ भने नि गाडी पाइएन। यहाँ बसौँ भने दाउरा ग्यास नभएर दाउरामा पकाउन साह्रै गाह्रो भयो।
कुरा इन्धनले अब तेलले चाहिँ गर्दाखेरि भाउ बढाइरहेछ। हामी साधारण व्यापारीहरूलाई पनि धेरै गाह्रो भइरहेछ। ग्यास तेल केही पाइराखेको छैन। त्यसले गर्दाखेरि अब खाना बनाउन खानलाई पनि समस्या, दाउराको व्यवस्था गर्नुपर्ने भएको छ। त्यो भएर सरकारबाट केही अब नाकाहरू खुलाउने काम गरिदिँदाखेरि धेरै राम्रो होला भन्ने विचार।
किनभने अब यत्रो लगानी गरेर व्यवसाय सञ्चालन गरिरहेको छ। पाहुनाहरू आउन पनि अब नाकाबन्दी सँगसँगै विशेष गरेर इन्डियन पाहुनाहरू र इन्डियाको नाका हुँदै आउने फरेन कस्टमरहरूको पनि कमी छ, आन्तरिक पर्यटकहरूको पनि कमी छ। त्यसको मार त खेपिरहेकै छौँ। त्यसैमा पनि जुन अतिथिहरू आउनुहुन्छ उहाँहरूलाई खाना पकाएर खुवाउनको लागि उहाँले चाहेको अनुरूपको खाना बनाउन अत्यन्तै कष्ट भइराखेको छ। किनभने ग्यास एक महिनादेखि हामीसँग छैन, भएको ग्यासको स्टकहरू पनि खाली भइसकेको अवस्था छ। अहिले दाउराले पकाउन खोजिरहेछौँ, त्यही पनि अब पुरै भरपुर प्रोडक्टहरू बनाउन सकिएको छैन। अत्यन्तै गाह्रो भइरहेको छ। अब यो कहिले समाधान हुन्छ थाहा छैन, यो धेरै गाह्रो छ।
घर राखुतिर आएको, यता माइतीतिर पोखरा जान हिँडेको, गाडी पाएको छैन, बिहानदेखि साह्रै समस्या भयो।
अनि गाडीको भाडा महँगो भन्छ भन्ने?
भाडा पनि अब 2500 1500 त्यसो गरिराखेको छ, कहिले कहिले 1000 जिपले 1000 लिइराखेको छ।
हिँडेको बेलामा गाडीहरू पाइँदैन, गाडी पाइए पनि एकदमै महँगो भाडा तिरेर, जस्तो कि हामीले निश्चित ठाउँमा जानको लागि पनि पहिला जुन यातायात व्यवसायीले तोकेको भाडाहरू थियो त्योभन्दा अलिकति भाडाहरू बढी तिरेर त्यो ठाउँमा पुग्नुपर्ने अवस्था छ। र जुन ठाउँबाट हामी सम्बन्धित ठाउँबाट यो बस स्टेसनसम्म हामी आएका छौँ त्यसमा पनि हामीले सिटहरू नपाउने र पुरै यहाँसम्म आउँदा पनि हामी उभिएर आउनुपर्ने त्यस्तो अवस्थाहरू चाहिँ अहिले।
अवरोधको असर यस्तो परेको छ कि कुनै एउटा क्षेत्रमा मात्रै, कुनै एउटा कुनामा मात्रै अवसर परेको, अन्यत्र नपरेको भनेर भन्न मिल्दैन। देशभर यसको असर परेको छ। जब इन्धन अभाव हुँदो रहेछ, आवत जावतमा समस्या हुँदो रहेछ। आवत जावतमा समस्या हुने बित्तिकै माल सामानको ढुवानी र ओहोर दोहोरमा समस्या पर्दो रहेछ। त्यसपछि अभाव, कालोबजारी, भ्रष्टाचार यी सबै कुराले जरा गाड्दो रहेछ। त्यो काम अहिले भइरहेको छ। अभाव यो स्तरको हुन थालेको छ कि सहर बजारमा पसलहरू खुल्ने भन्दा बन्द हुने बढ्ता भइरहेको छ र कैयौँ जिल्लाका रिपोर्टहरू आउन थालेका छन्, पूर्णतः कल कारखानाहरू बन्द भए भनेर, चल्न सक्ने अवस्था छैन भनेर अझै थप रिपोर्टहरू पनि आइ नै रहेका छन्। कुनै एउटा ठाउँको, कुनै एउटा जिल्लाको या अञ्चलको यो रेकर्ड होइन दर्शकवृन्द, देशैभरको यस्तै खालको निराश लाग्दो अवस्था आइपुगेको छ र संविधान जारी गरिसकेपछि हामी एउटा त्यस्तो अँध्यारो सुरुङमा प्रवेश गरेका छौँ। इच्छा थियो उज्यालोतर्फ जाने, पसेका छौँ अँध्यारो सुरुङतर्फ। इच्छा थियो समृद्धितर्फ जाने, सङ्क्रमणकाल चिर्ने, तर हामी अर्को सङ्क्रमणमा प्रवेश गरिरहेका छौँ, टेकिरहेका छौँ। यो सङ्क्रमणबाट अब हट्नु छ। हट्नको लागि राजनेताहरूको एउटा त्यस्तो निर्णय क्षमता र विवेक देखिनु पर्नेछ, जुन काम हुन सकेको छैन। सम्भवतः राजनीतिक पण्डितहरू, विद्वानहरू, विश्लेषकहरू राष्ट्रपतिको निर्वाचनसँगै हट्छ कि अथवा त्यससँगै यसको निरूपण हुन्छ कि भनेर राष्ट्रपतिको निर्वाचन र यो सङ्कटसँग जोडेर हेरिरहेका छन्। अब निचोड के आउनेछ यसमा थोरै दिन कुरेपछि हामीले उत्तर पाउनेछौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।